Guys, welcome back to my channel. This is me Andy. अनि हामी चाहिँ आज रातो भाले जानु खोजेको। तानसेनको एकदम राम्रो ठाउँ हो। रातो भाले आइसकेको छ। यही हो हाम्रो रातो भाले, तानसेनको चर्चित नास्ता खाने, के भन्छ अब यसलाई, होटल पनि के भन्ने, कटेज भनौँ, होटल भन्दा कटेज।
बन्द हो क्या?
ल केटा आइज है। कस्तो लाग्यो त गाइज आजको? तल म त जानु। कस्तो लाग्यो गाइज आजको?
गाइज, अब चाहिँ हामी नास्ता आइसकेको छौँ र अब चाहिँ तानसेनतर्फ लाग्दैछौँ। टाइम ल्याप्सहरू बनाएको थियो, त्यो चाहिँ मिस्टेकले साथीको मोबाइलबाट डिलिट भएछ, त्यस कारणले त्यो चाहिँ हाल्न पाएन। अब नयाँ भ्यू हेर्नुहोस् अगाडिको, होइन?
केटाहरू कहाँ पुगिसक्यो यार, आँखालाई रोक्दै रोकेन त। अहिले उयो सम्ममा है, आऊ यस्तरी केटा।
ल अगाडि हेर्न सक्नुहुन्छ गाइस, यहाँ चाहिँ बाटो बन्दैछ है ठुलोवाला। अनि अगाडि चाहिँ हाम्रो एउटा पिस पोइन्ट भन्ने होटल छ। अहिले हामी नास्ता खाएर यहीँ नास्ता खायौँ अनि हल्का फोटोसोटोहरू भिडियो खिचेर यहाँदेखि स्टार्टिङ गरेको थियौँ। मैले सुरुको भिडियोमा हल्का दुईवटा यहाँको भ्यूहरू पनि हाल्दैछु। नास्ता खानलाई चाहिँ कहिले कहिले यता आउनुभयो भने यहाँ पिस पोइन्ट छिर्न सक्नुहुन्छ, राम्रो छ एकदम ठाउँ, होइन? र यहाँदेखि माथि चाहिँ हाम्रो चिलाङदीतिर हुन्छ, होइन? चिलाङदी गोपाल, ए गोपालदी भन्ने छ, त्यही हो। रोड हुँदै टक्क तानसेन छिर्ने, मिसन हस्पिटल छिर्ने। तल चाहिँ अब यता चाहिँ अहिले घोरबन्दा आइसकेको छौँ। अनि यहाँ यो बाटो चाहिँ हामी बुटवल सुटवल जाने, तानसेन कता कता हुन्छ, त्यही हो गाइज।
No, no, no.
ल गाइजहरू चाहिँ जस रेस गर्ने मुडमा रहेछ है, कुदाछन् गधाहरूले। अगाडि चाहिँ हाम्रो आशिष छ, आशिषसँग विक्रम बसेछ र पछाडि सबिन भन्ने साथी छ। आज यिनीहरूलाई मैले यो खास यो भिडियो गराउनको लागि चाहिँ बोलाएको थियो। यही है गाइज घोरबन्दा भन्ने, ल सबलाई थाहा छ होला तानसेनको मान्छेहरूलाई त, अरूलाई चिन्नु नभने यो चाहिँ घोरबन्दा भन्ने ठाउँ हो। सानो छ, राम्रो छ।
आचे राम्रोसँगै माथि आएर।
ल केटा हो, यहाँ चाहिँ हामीले खास पछाडि केटाहरूलाई बसालेर टक्क सेल्फी स्टिकबाट हल्का हरि भ्यू निकालिदिन्छु भनेको, हाम्रो क्यामराम्यान फेरि अलिक खतरा पऱ्यो क्या, छुट्टैवाला निकालिदिन्छ, त्यही भएर त्यो भ्यू चाहिँ राखेन। अनि त्यसकारण त्यो भ्यू हालेन मैले।
अब चाहिँ हामी रिसोर्टनिर आइसक्यौँ गाइज। यहाँ पनि धेरै मान्छेहरू घुम्न आउँछ होइन, आउँछ, देख्न सक्नुहुन्छ सायद यहाँदेखि देखिन्छ, अलिक देखेको छैन, अलिक देखिन्छ उतापछि पुगेपछि। ठ्याक्क यसको राइट साइडमा रिसोर्ट हो। अहिले चाहिँ मैले खिच्न बिर्सेछु, पछि हालौँला। तर खतरा देखिन्छ भ्यूहरू त, बाटोको त खतरा एवान छ कि, टक्क हरियाली छ, दामी छ होइन। यहाँदेखि अब तानसेन लाग्ने गाइज, हम लोग ऊपर चढ रहे हैं। यही हो रिसोर्ट भन्ने भ्यू हेर्नु न, अहिले माडी फात देखिन्छ तलतिर, तोतले बोली छ नि ल दामी। ल गाइज, यहाँ हो रिसोर्ट, हाम्रो रिसोर्टको बाटो। यो चाहिँ हाम्रो माडी हो होइन। ल हेर्नुहोस्। ल गाइज, अब रोज रिसोर्ट पनि हामी कटिसक्यो होइन। अब चाहिँ अगाडि हाम्रो सशस्त्र प्रहरीहरूको क्याम्प छ। प्रनाउन्स गर्न कस्तो गाह्रो लाग्छ कि मलाई यार, तोतले भइहाल्छ। यहाँ चाहिँ जम्मै सशस्त्र प्रहरीहरूको बस्छन्, बासोबास छ है गाइज। तानसेनको पुरा बासा लाएर जस झ्याट्ट पारेर आएछन्। केही पऱ्यो भने तानसेनमा यहीँदेखि आउने सबै हामीलाई सुरक्षा गर्नको लागि।
सानो सानो।
र अब घर पनि आइसक्यो हाम्रो, अब धेरै टाढा पनि छैन होइन।
यही त कि तेरो के भन्नु त।
यो अफिसहरू के अरे कुन कुन अफिस हो थाहै भएन मलाई, हिँड्न त सधैँ हिँडिसकेको बाटो अहिले थाहा भयो। ल गाइज, मेरो बाइक हेर्नुहोस्, ए 250 है मेरो पनि, हल्का हेर्नुहोस् केमा खिचेछ अझसम्म भन्नुभएको छ होला, बाइकमै हो खिचेको। मैले चाहिँ हेलमेटमा मैले मोबाइल राखेर खिचेको यो भिडियो चाहिँ आइफोन 6s बाट, त्यस कारणले त्यो अलिक के भन्छ त्यो वाइड एङ्गल मिलाएन टक्क। त्यही पनि एकचोटि खिच्दा चाहिँ ठिकै ठिकै लाग्थ्यो के भिडियो, त्यही भएर मोबाइलबाट यसो गरिदिउँ भनेर केटाहरूलाई बोलाएर खिचेको। सायद ठिकै निस्केछ होला होइन, कस्तो निस्केछ भन्नु है अहिले पछि कमेन्ट बक्समा गाइज। हाहा गाइज। र हामी चाहिँ अहिले भुसेलधारातिर आइसक्यो। यसलाई भुसेलधारा भन्छ क्या, त्यही हो क्या, भुसेलधारा जस्तो लाग्छ के अरे, के भन्छ भनेको एउटा कमेन्टमा मलाई। यही मासतिर गाइज हस्पिटल लाइन, यो जङ्गलमाथि हस्पिटल पर्छ होइन। त्यसपछि के आउँछ गैरे गाउँ, मेलधारा, त्यही हो। त्यसपछि नारायणघाट, त्यस्तै त्यस्तै हो। सो गाइज यही हो, यो बाटो चाहिँ जमानादेखि चाहिँ यस्तै छ, किन कुन्नि हाम्रो तानसेन नगरपालिकाको यहाँ चाहिँ अलिक ध्यान पुगेको छैन जस्तो छ, पुगेको छैन जस्तो छ होइन। कोही तानसेन त्यो नगरपालिकामा काम गर्ने मान्छेले हेर्नुभएको छ भने एकचोटि प्लिज यो बाटोलाई पनि केही कुछ गर्नुहोस्, मर्मत गर्नुहोस्, सजाइदिनुहोस् होइन। यो बाटो पनि एकदम चाहिने बाटो हो हामीलाई। र फाइनली गाइज हामी चाहिँ गैरीगाउँ आइसक्यौँ। र जस आज चाहिँ तिनजना बाइकमा छजना भएर, ए सरी, पाँचजना भएर जे होस् रातो भाले गइयो, नास्ता सास्ता खाइयो, चिलाङदी सिलाङदीबाट घुम्दै गएको थियो। त्यहाँ हामीले भिडियोहरू गराएको त्यो एउटा हाम्रो छवि भाइले झुकेर डिलिट गर्यो के गर्यो, अनि त्यही भएर त्यहाँको चाहिँ फुटेजहरू राख्नु पाएन। त्यस कारणले आउँदाको मात्रै भयो, नत्र भने हामी हस्पिटल हुँदै गएको थियो। हस्पिटलको अब पछि राखौँला। र गैरीगाउँ पनि आइयो गाइस, अब ए गैरीगाउँ सरी मेलधारा पनि आइयो। अब चाहिँ हाम्रो घर पनि आइसक्यो, हामी मेलधाराको सबै, एउटा चाहिँ बर्तुङको सम भन्ने सबिन भन्ने। सो यही हो गाइस, हन्डा सोरुम पनि आयो। यहीँदेखि तल लाग्छौँ हामी, अब हाम्रो घर पनि आयो। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला होइन, सेयर सब्सक्राइब गर्नुहोस्। अनि stay tune guys, stay safe होइन, घरमै बस्नुहोस् र नेक्स्ट टाइमको लागि वेट गर्नुहोस्, भिडियो छिटै आउनेछ यस्तै यस्तै होइन। जस दामी, जय शम्भु गाइस।